मेल, फिमेल अनि थर्ड जेन्डर भनेर राख्नुभयो कि। सो त्यो थर्ड जेन्डर भन्दाखेरि चाहिँ त्यो नेम टर्म नै मलाई अलिकति I had a problem with that के। So third gender is what?
Third gender भने चाहिँ तपाईँको जेन्डरको बेसिसमा those who are different from man and women, महिला पुरुषभन्दा जो अलग छन् उहाँहरूलाई तृतीय प्रकृतिको भन्ने शब्द चलेको थियो, त्यहीबाट तेस्रो लिङ्गी भन्ने शब्द हो। थर्ड जेन्डर भन्ने, थर्ड सेक्स भन्ने युरोपतिर पनि चल्थ्यो यो 18th सेन्चुरीभन्दा अगाडिकोहरूलाई। अनि हामीले चाहिँ अब नयाँ टर्म इङ्ग्लिसको ल्याउँदाखेरि पनि गाह्रो हुन्छ, किनभने ट्रान्जिसन गर्ने भन्ने हुन्छ। जब कि हाम्रो ट्रान्जिसनमा जानु थिएन त्यति बेला, धेरैले कल्चरली पनि एक्सेप्ट भएको हाम्रो मारुनी नाच्ने प्रथा छ यहाँनिर, नटुवाहरूको छ थारू समुदायतिर, तपाईँको विपुरुषिका भनेर अलिकति पुरुष स्वभावका स्त्री जन्मिएकाहरूलाई भन्थ्यो, बुद्धिज्ममा भन्छ, जैनिजममा भन्छ। So
Educast, reimagining education.
Exclusively on Katha Express.